नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा तपाईलाई आच्छिम आएको विषयमा आज म विशेष जानकारी दिन जाँदैछु। यो शकुन_शास्त्र अन्तर्गतमा रहेर र यसमा तपाईलाई यदि पूर्व दिशामा तपाईले आच्छिम गर्नुभयो, तपाईँ आच्छिम गर्दा तपाईँ पूर्वपट्टि फर्कनु भएको छ अथवा पूर्वपट्टि तपाईँलाई अटोमेटिक आच्छिम आयो भने तपाईँका कामहरू अशुभ मानिन्छन्। त्यस्तो बेलामा तपाईँलाई पूर्वतिर तपाईँलाई आच्छिम आउँछ भने तपाईँका कामहरू असफल हुनेछन्, तपाईँलाई त्यो दिन काम सफलता मिल्दैन, अशुभ मानिएको छ भने अग्निकोण आग्नेय कोणमा तपाईँ आच्छिम गर्नुहुन्छ भने त्यसको लागि पनि तपाईँलाई शोक चिन्ता भनेको छ। दक्षिणमा तपाईँलाई आच्छिम आउँछ भने दक्षिणपट्टि तपाईँ फर्केर बस्दै गर्दा तपाईँलाई आच्छिम आयो अथवा तपाईँ आच्छिम गर्दा अटोमेटिक तपाईँको मुख दक्षिणपट्टि फर्क्यो भने पनि यस्तो अवस्थामा पनि तपाईँलाई कष्ट नै प्राप्ति हुन्छ भनेको छ। पूर्व, आग्नेय र दक्षिणसम्मको लागि तपाईँलाई यहाँ राम्रो बताइएन। अब नैऋत्य कोणमा गएर तपाईँलाई आच्छिम आयो अथवा तपाईँको मुख अटोमेटिक नैऋत्य दिशातिर आच्छिम गर्दा गर्दै मुख त्यतापट्टि फर्कियो भने अवश्य पनि तपाईँलाई यहाँ अत्यन्तै राम्रो मानिएको छ। धन खजाना तपाईँलाई मिल्नेछ, सफलता तपाईँलाई मिल्नेछ, कुनै पनि काममा खुसी मिल्नेछ भने उत्तरतिर तपाईँलाई यस्तो आच्छिम आउँछ भने पनि मधुरो मिठो भोजन तपाईँले खान पाउनुहुनेछ। र वायव्य दिशामा अथवा वायव्य कोणमा तपाईँलाई आच्छिम गर्नुहुन्छ भने वायव्य दिशामा पनि तपाईँलाई, किनभने पश्चिम र उत्तरको बिचलाई वायव्य भनिन्छ, यसमा तपाईँलाई अत्यन्तै भय भनिएको छ। अत्यन्तै भय भनिएको छ भने यसलाई पनि अशुभ मानियो। र कुनै पनि कामको लागि तपाईँले केही पनि गर्न जाँदै हुनुहुन्छ भने तपाईँको दायाँ अथवा बायाँपट्टि तपाईँको छिक आउँछ भने तपाईँलाई शुभ मानिएको छ। तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने या त दायाँ देब्रे हातपट्टि या दाहिने हातपट्टि तपाईँ दायाँ अथवा बायाँपट्टि तपाईँलाई अचानक आच्छिम हुन्छ, आच्छिम गर्दा आच्छ्युँ आच्छ्युँ तपाईँ यतापट्टि यता फर्कनु भयो भने त्यस्तो अवस्थामा तपाईँलाई शुभ मानिएको छ, काम तपाईँको सफल हुन्छ भनिएको छ। तर अगाडि राम्रो भएन, आग्नेय दिशामा राम्रो भएन, आग्नेयको तपाईँको पूर्व र दक्षिणको बिचमा राम्रो भएन भने नैऋत्य दिशासम्म पनि तपाईँलाई नैऋत्य तपाईँलाई राम्रो मानियो। नैऋत्यसम्म तपाईँको पूर्व राम्रो भएन, आग्नेय राम्रो भएन, नैऋत्य राम्रो भयो, तपाईँको वायव्य कोण पनि राम्रो छ। अनि अलिकति वायव्य कोणमा के धन आउँदा आउँदै पनि क्लेशकारिणी भनेको छ भने उत्तरको लागि तपाईँलाई हल्का भनेको छ। यहाँ पश्चिमलाई बढी बताइएको छैन, पछाडिपट्टि कोही फर्केर गर्ने कुरो पनि भएन, जतै उल्टो कोही फर्कने, त्यही भएर पश्चिमको दिशा यहाँ लिएन। त्यसमा तपाईँको दायाँ बायाँ अगाडि र यता कोणहरूमा लिएछ। अवश्य पनि तपाईँले केही कुरा बुझ्नुभयो भने यस्तै यस्तै कुराहरू जान्नको लागि हाम्रो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।